एकचोटि फेरि बधाई। र त्यसै गरी र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट
www.fewatimes.com.
चिप्पा खै चिप्पा।
कङ्ग्रेचुलेसन प्रदीपजी, तपाईँलाई स्टार अफ the year सम्मानद्वारा यहाँलाई सम्मानित गरिएको छ।
अपोजिटमा क्या, त्यो उतापट्टि होइन, त्यतापट्टि भन्दा यता वारिपट्टि
त्यसै गरी आउँदै हुनुहुन्छ जस्तो लाग्यो,
क्यामेरा भन्दा ठ्याक्कै मैले देखिरहेको थिएँ झरेको माथिबाट नि, बिचबाट काट्नु भएको थियो माथिबाट।
अलि भिडमा अड्किनु भयो जस्तो लाग्यो। र सम्मान पत्र पनि एकचोटि फेरि बधाई। र त्यसै गरी अर्का एकजना होनहार जसले नयाँ पुस्ताको नेपाली फिल्मी क्षेत्रलाई प्रतिनिधित्व गरेर निकै सफल चलचित्रहरू दिन सफल भएकी छिन्, अब उनीलाई पनि म स्टेजमा निम्त्याउँदैछु र उनी हुन् अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहजीलाई म स्टेजमा निम्त्याउँदैछु। कङ्ग्रेचुलेसन साम्राज्ञी। र उहाँको लागि पनि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट फुलमाला अनि त्यसै गरी सम्मान पत्र। दुवैजनालाई धेरै धेरै बधाई, अध्यक्ष महासचिवज्यूलाई पनि बधाई। र त्यसै गरी अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई गएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नेपाली फिल्मी क्षेत्र आजको दिनमा यति इन्ट्रेस्टिङ, यति व्यङ्गम गइसक्यो भन्ने कुरालाई लिएर जो पनि यस क्षेत्रमा आउन चाहन्छन् त्यसैले कम्पिटिसन बढ्दछ र कम्पिटिसन सँगसँगै त्यो कम्पिटिसनले क्वालिटी यानि कि त्यसले स्तरोन्नति पनि गरिरहेको हामीले बिर्सेका छैनौँ भन्ने कुरालाई लिएर म जस्तो व्यक्तित्व होइन, एउटा विशिष्ट व्यक्तिले पढ्नुपर्छ भन्ने कुरालाई राखेर म सो पढिदिन हुनका लागि मैले केही सुने, सेयर गरिदिउँ निर्णय। उहाँले भन्नुभयो तपाईँकै हातबाट मैले यो सम्मान लिन लेखेको रहेछ भनेर।
त्यति सेयर गरेर म एक्टर भुवन केसीज्यूलाई त्यो सम्मान पत्र र आफ्नो केही शब्द भनेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उही पुरानो दुनियाँ सम्झाइरहेछ, सम्झाइरहेछ। यो मैले भनेको होइन, यो गीतकार नील शाहजीले लेख्नुभएको गीत थियो, जुन मैले रेडियो नेपालबाट 30 वर्ष अगाडि गाउने मौका पाएको थिएँ। आजको यो विशेष घडीमा हामी सम्पूर्ण कलाकारलाई माया गरेर हामीलाई हौसला दिन, हामीलाई आशीर्वाद दिन आफ्नो व्यस्तताको बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीहरू सम्पूर्ण कलाकर्मीलाई माया गर्नलाई यहाँ आइदिनु भएकोमा सम्पूर्ण कलाकार हामी उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
सेक भइरह्यो कि मेरो हात।
र अब हामी सम्मान गर्दैछौँ आजका हाम्रा लाइफ टाइम अचिभर श्री नीर शाहज्यूलाई, जसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबभन्दा पछि र त्योभन्दा अगाडि हाम्रा अरू विशिष्ट व्यक्तित्वहरू जो हुनुहुन्छ, हाम्रा business unit head CG brewery private limited, त्यसै गरी सुनिल केडिया प्रबन्ध निर्देशक सीताराम गोकुल मिल्सका प्राइभेट लिमिटेड, त्यसै गरी श्री जनक थामी अध्यक्ष हर्पल फुड्स प्राली, त्यसै गरी श्री अनिल केडिया प्रबन्ध निर्देशक केडिया अर्गनाइजेसन र त्यसै गरी हाम्रा मान्य मन्त्रीज्यूलाई पनि यसमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छौँ। र चाहिँ सूचना सञ्चार एवं प्रविधि मन्त्रीज्यूको तर्फबाट हामी उहाँहरूलाई यो विशेष सम्मान गर्दैछौँ। यहाँहरूको लेखाइ कहिले नथाकिकन अनवरत रूपमा चलिराखोस् नेपाली चलचित्रको क्षेत्रको विकासका लागि।